आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। आज हामी साप्ताहिक राशिफल तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। फाल्गुन 17 गतेदेखि फागुन महिनाको 23 गतेसम्म यो साता 12 राशिहरूको साप्ताहिक राशिफल कस्तो छ तपाईहरुमाझ प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेछ भने भिडियोलाई लाइक पनि गर्नुहोला। कुनै जिज्ञासा, कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रिया राख्नुहोला र हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। कुनै जिज्ञासा, कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला, नत्र दिएको नम्बरमा पनि हामीसँग जिज्ञासा र प्रश्न राख्न सक्नुहुन्छ भने आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ, हस्तरेखा फेस रिडिङ गराउन चाहनुहुन्छ, आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थानको आधारबाट भूत वर्तमान भविष्य थाहा पाउन चाहनुहुन्छ भने पनि फोनबाट, वाट्सएपबाट, इमो, भाइबरबाट पनि हामीसँग कन्ट्याक्ट गरेर आफ्नो चिना विश्लेषण गराउन सक्नुहुन्छ र भूत वर्तमान भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। आउनुहोस् राशिफलतर्फ हामी अगाडि बढौँ। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई फागुन 17 गतेदेखि फागुन महिनाको 23 गतेसम्म यो साता मेष राशि भएका व्यक्तिहरूको ग्रह गोचर कस्तो छ, शुभ अशुभ फल कस्तो रहेको छ, म तपाईहरूलाई प्रस्तुत गर्दैछु। मेष राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट शुक्र र शनिको युति 12औं स्थानमा, फागुन 17 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गरी कुम्भ राशिबाट मीन राशि शुक्र उच्च हुँदैछन् भने मेष राशि भएका व्यक्तिहरूलाई शुक्र र शनिको युतिले यो साता अत्यन्त सौन्दर्यमय जीवन बित्नेछ, अत्यन्त सुखमय जीवन बित्नेछ। जीवन रिल्याक्स पाराले चाहिँ मेष राशि भएका व्यक्तिहरूको अगाडि बढ्नेछ। यो साता मेष राशि भएका व्यक्तिहरूको जीवन लग्जरियस जीवन व्यतीत हुनेछ। भौतिक सुख, भौतिक आनन्द र बाहिरीय वस्तुमा मन जानेछ भने विशेष यात्रा र भ्रमणको योग रहेको छ। मेष राशि भएका व्यक्तिहरूलाई यात्रा गर्दा विशेष केयर हुनुहोला, यात्रा गर्दा विशेष ख्याल गर्नुहोला। 12औं स्थानमा शनि छ, हड्डी कमजोर रहनेछ, खुट्टाको हड्डीमा केही सानो समस्या आउँछ, हिँड्दा डुल्दा विशेष केयर हुनुहोला मेष राशि भएका व्यक्तिहरूले। अब बृहस्पति पराक्रमी भावमा लामो समयबाट कुनै कामहरू अड्किएका छन्, रोकिएका छन्, कुनै काम बनिरहेका छैनन् भने पनि ती काम यो साता मेष राशि भएका व्यक्तिहरूलाई बन्दैछ। पराक्रमी भावको बृहस्पतिले दाजुभाइ बहिनीबाट सहकार्य गरेको, साथीभाइसँग पार्टनरसिप गरेको काममा पनि पूर्ण सफलता मिल्नेछ र साथीभाइ दाजुभाइबाट भरपुर साथ, सहयोग र सपोर्ट पनि मिल्दैछ मेष राशि भएका व्यक्तिहरूलाई। मेष राशि भएका विद्यार्थी स्टुडेन्ट हुनुहुन्छ भने पाँचौँ स्थानमा केतु छ, पढाइमा अलिकति आलस्यता आउन सक्ने सङ्केत देखिन्छ, पढाइमा मन नजान सक्छ, बाहिरीय वस्तुमा मन ध्यान केन्द्रित हुनेछ भने सोचेको अनुरूपमा परीक्षा प्रतिस्पर्धामा सोचे अनुरूपको रिजल्ट आउने सङ्केत देखिँदैन मेष राशि भएका व्यक्तिहरूलाई। तपाईँलाई कुनै टेक्निकल सेक्टरमा, IT सेक्टरमा अथवा कुनै निर्माणसँग सम्बन्धित र IT फिल्डमा चाहिँ तपाईँलाई विशेष सफलता प्राप्त हुनेछ। बुध, राहु, मङ्गल र सूर्यको युति आय स्थानमा मेष राशि भएका व्यक्तिहरूलाई यो साता विशेष धनलाभको पनि योग देखिन्छ। सरकारी क्षेत्रबाट देश विदेशमा बस्नुहुन्छ भने पनि देश विदेशबाट पनि प्रशस्त रूपमा धनलाभको योग रहन्छ। मेष राशि भएका व्यक्तिहरूलाई धन कमाउने सिलसिलामा मेष राशि भएका व्यक्तिहरूको जीवन केही स्ट्रगल रहनेछ भने अत्यन्त मेहनत र पराक्रम र अत्यन्त लगनशील भएर काम गर्नुपर्नेछ मेष राशि भएका व्यक्तिहरूको लागि। अब यो साता मेष राशि भएका व्यक्तिहरूको lucky number 2 number lucky number रहेको छ भने तपाईको शुभ दिशा रहेको छ पश्चिम दिशातिर। कुनै नयाँ काम कारोबार गर्नुभयो भने विशेष राम्रो हुन्छ। र यो साता तपाईका इष्टदेवता हुनुहुन्छ भगवान शिव हुनुहुन्छ। भगवान शिवको नाम सङ्कीर्तन गरेर अथवा भगवान शिवको नाम जप गरेर भगवान शिवको पूजा गरेर कुनै प्रकारको नयाँ काम कार्य आयोजना गर्नुभयो भने मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ। र मेष राशि भएका व्यक्तिहरूले यो भिडियोलाई अत्यन्त धेरै सेयर गर्नुहोला र कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। हाम्रो फेसबुक पेज र हाम्रो टिकटकमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई र टिकटकलाई फलो गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने पनि दिएको नम्बरमा वाट्सएप, इमो र भाइबरबाट र फोनबाट पनि हामीसँग कन्ट्याक्ट गराउन सक्नुहुन्छ। ओम नमः शिवाय। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि।
वृष राशि भएका व्यक्तिहरूलाई फागुन 17 गतेदेखि फागुन महिनाको 23 गतेसम्म यो साता वृष राशि भएका व्यक्तिहरूको राशिफल कस्तो छ? वृष राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट शुक्र र शनिको युति आयभावमा, उच्च शुक्रको गोचर आयभावमा शुक्र र शनिको युति वृष राशि भएका व्यक्तिहरूलाई विशेष धनलाभको योग रहेको छ। वृष राशि भएका व्यक्तिहरूलाई सानो ठुलो जस्तो काम गर्नुहुन्छ त्यसबाट सानो आम्दानीले पनि ठुलो प्रभाव दिनेछ, ठुलो आय स्रोत बढाउनेछ। वृष राशि भएका व्यक्तिहरूलाई शुक्र र शनिको युति तपाईँले चाहिँ फेन्सी स्टोरहरू भयो अथवा कुनै कस्मेटिकसँग सम्बन्धित काम कारोबारहरू, फलामसँग सम्बन्धित काम कारोबारहरूबाट पनि प्रशस्त धनलाभको योग छ। अथवा कुनै फ्याक्ट्रीहरूमा, कुनै कल कारखाना, गाडीसँग सम्बन्धित अथवा चाहिँ कुनै रिकन्डिसनहरू भयो अथवा कुनै क्षेत्रमा चाहिँ फलामसँग सम्बन्धित क्षेत्रमा तपाईँलाई विशेष फलिफापको योग देखिन्छ भने पनि तपाईँको चाहिँ जुन कलाकारिता अथवा सङ्गीत क्षेत्रमा चाहिँ सँगसँगै तपाईँको चाहिँ सङ्गीत क्षेत्र भयो अथवा तपाईँको चाहिँ ब्युटिसियनका कुराहरूमा पनि विशेष राम्रो हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। अब चारवटा ग्रहको युति कर्म भावमा, मङ्गल, बुध, सूर्य र राहुको युति कर्म भावमा विशेष काम कार्यक्षेत्रमा विशेष सफलता मिल्नेछ, पदोन्नतिको योग देखिरहेको छ। अब कुनै विद्यार्थीहरू हुनुहुन्छ अथवा कसैले सरकारी जागिरको प्रोसेस गरिरहनु भएको छ, गभर्मेन्ट सेक्टरको जबको प्रोसेस गरिरहनु भएको छ भने पनि यो साता वृष राशि भएका व्यक्तिहरूलाई गभर्मेन्ट सेक्टरमा पनि विशेष सफलताको योग छ, पदोन्नतिको योग छ। सँगसँगै मङ्गल कर्म भावमा अथवा कुनै जग्गा जमिन जोड्ने प्रोसेसमा हुनुहुन्छ भने पनि मङ्गलको सप्तम दृष्टि तपाईँको कर्म भाव सुख स्थानमा पर्छ, जग्गा जमिनको कारोबारमा पनि विशेष फलिफाप हुने योग देखिन्छ। वृष राशि भएका व्यक्तिहरूलाई वाणीको प्रभाव तपाईँले बोलेका अथवा टिचिङ पेसामा अथवा कुनै ल कानुन सेक्टरमा चाहिँ विशेष राम्रो पनि हुँदैछ। वृष राशि भएका व्यक्तिहरूलाई राहु कर्म भावमा तपाईँको कुनै फलामसँग सम्बन्धित कारोबारहरूमा अथवा कुनै निर्माणसँग सम्बन्धित कुराहरूमा पनि विशेष फलिफाप हुँदैछ वृष राशि भएका व्यक्तिहरूको। अब तपाईँको केतुको गोचर सुख स्थानमा, केतुको गोचर सुख स्थानमा भएको कारणले गर्दा अलिकति आमाको सुखबाट टाढिनु पर्ने अवस्था देखिन्छ अथवा घर परिवारमा कुनै प्रकारको विवादहरू आउने सङ्केत देखिन्छ अथवा आमाको स्वास्थ्यमा कुनै प्रकारको समस्याहरू आउने सङ्केत देखिन्छ भने अब अलिकति सवारी साधन चलाउँदा, गाडी घोडा मोटरहरू चलाउँदा, वाहन चलाउँदा विशेष सावधान रहनुहोला, यात्रा गर्दा पनि विशेष केयर हुनुहोला। वृष राशि भएका व्यक्तिहरू बृहस्पति तपाईँको वाणीको भावमा गएर बसेको छ, तपाईँको वाणीको प्रशंसा हुनेछ, आफन्त इष्टमित्रको सम्बन्ध प्रगाढ रहनेछ, आफन्त इष्टमित्रबाट विशेष प्रकारको चाहिँ सर सहयोग सफलता पनि सर सहयोग प्राप्त हुँदैछ। वृष राशि भएका व्यक्तिहरूलाई जे बोल्नुहुन्छ त्यही कुरा तपाईँलाई पुग्छ, जे आँट्नुहुन्छ त्यो काम पुगेर छोड्छ। वृष राशि भएका व्यक्तिहरूलाई विशेष धनलाभको योग पनि देखिन्छ वृष राशि भएका व्यक्तिहरूलाई यो साता। अब वृष राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको lucky number 3 number lucky number रहेको छ भने अब तपाईँको लागि चाहिँ शुभ दिशा रहेको छ। वृष राशि भएका व्यक्तिहरूको लागि शुभ दिशा पश्चिम दिशातिर तपाईँले कुनै नयाँ काम कारोबारहरू गर्नुभयो भने विशेष राम्रो हुँदैछ। वृष राशि भएका व्यक्तिहरूको लागि तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान लक्ष्मीनारायण, भगवान विष्णु लक्ष्मीनारायणको पूजा गर्नुहोला अथवा भगवान विष्णुको नाम सङ्कीर्तन, भगवान विष्णुको नाम जपेर कुनै नयाँ काम कारोबार गर्दै हुनुहुन्छ भने भगवान विष्णुको नाम जपेर गर्नुभयो भने त्यो काममा पूर्ण सफलता मिल्नेछ, त्यो काम बन्छ पनि वृष राशि भएका व्यक्तिहरूको लागि। अब वृष राशि भएका व्यक्तिहरूलाई भिडियो मन परेछ भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला र कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रिया राख्नुहोला। हाम्रो सामाजिक सञ्जाललाई फलो पनि गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ, हस्तरेखा फेस रिडिङ गराउन चाहनुहुन्छ र आफ्नो भूत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने पनि तपाईँले दिएको नम्बरमा हामीसँग वाट्सएप, इमो, भाइबर मार्फत जोडिएर परामर्श लिन सक्नुहुन्छ। ओम नमः शिवाय। हामीसँग तेस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई यो साता फाल्गुन 17 गतेदेखि फाल्गुन महिनाको 23 गतेसम्म यो साता मिथुन राशि भएका व्यक्तिहरूको साप्ताहिक राशिफल कस्तो छ? मिथुन राशि भएका व्यक्तिहरूलाई यो साता बृहस्पति प्रथम भाव लग्नमा मिथुन राशि भएका व्यक्तिहरू यो साता अत्यन्त ज्ञानी, ध्यानी, गुणी र अनुशासित बन्दैछन्। मिथुन राशि भएका व्यक्तिहरूलाई शिक्षा क्षेत्रमा परिवर्तन हुनेछ अथवा कुनै तपाईँ ल सेक्टरमा हुनुहुन्छ, कानुन सेक्टरमा हुनुहुन्छ, टिचिङ पेसामा हुनुहुन्छ अथवा कुनै शिक्षा जगतमा हुनुहुन्छ भने पनि तपाईँलाई विशेष प्रकारको पदोन्नति, पद प्रतिष्ठाको वृद्धि हुनेछ भने तपाईँको काम, व्यवहार, अनुशासनले देश विदेशमा नाम परिचित रहनेछ।
मिथुन राशि भएका व्यक्तिहरूको लागि। अब पराक्रमी भावमा केतुको गोचर, साथीभाइबाट साथ सपोर्ट नहुने योग देखिन्छ भने यो साता मिथुन राशि भएका व्यक्तिहरूलाई यश मिल्नेछ, कृति मिल्नेछ, देश विदेशमा नाम दाम पनि कमाउनु हुनेछ भने देश विदेशमा काम कार्यक्षेत्रमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने प्रशस्त रूपमा यश र कीर्ति पनि मिल्दैछ देश विदेशमा मिथुन राशि भएका व्यक्तिहरूको लागि। अब उच्च शुक्र र शनिको युति कर्म भावमा बन्दैछ र तपाईको कुनै व्यापार व्यवसायमा विशेष फलिफाप हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई व्यापारी हुनुहुन्छ, व्यापार व्यवसाय गरिरहनु भएको छ, साना ठुला जस्ता व्यापारी हुनुहुन्छ, देश विदेश जुन ठाउँमा व्यापार व्यवसाय गरिरहनु भएको छ, मिथुन राशि भएका व्यक्तिहरूलाई यो साता व्यापार व्यवसायको लागि अत्यन्त फलिफाप समय रहेको छ। अब तपाईँ कुनै बिजनेस व्यापार गर्दै हुनुहुन्छ भने पनि बिजनेस व्यापारमा तपाईँलाई विशेष फलिफाप हुँदैछ, चौतर्फी लाभ हुनेछ, चौतर्फी धनलाभको योग देखिन्छ भने काममा सफलता पनि मिल्नेछ। शनि भनेका न्यायका देवता हुन्, शनिको न्याय प्रशस्त रूपमा मिल्नेछ तपाईँलाई। शुक्र आफैमा उच्च छन्, कर्म भावमा तपाईको काम कार्यक्षेत्रमा पनि सुख आनन्द अनुभूति हुनेछ। कुनै प्रकारको तनाव, कुनै प्रकारको रिस्क मिथुन राशि भएका व्यक्तिहरूलाई यो साता हुनेछ। अत्यन्त सरल तरिकाले, अत्यन्त रिल्याक्स भएर, अत्यन्त चिल भएर चाहिँ काम गर्ने सङ्केत देखिन्छ मिथुन राशि भएका व्यक्तिहरू। अब चारवटा ग्रहको युति भाग्य स्थानमा परेको छ। सूर्य, बुध, मङ्गल र राहुको युति भाग्य स्थानमा। धर्म कर्मतिर, आध्यात्मिक क्षेत्रमा अलिकति मनमा कतिखेर पाप पनि जाग्न सक्छ, तर आध्यात्मिक क्षेत्रमा पनि पदोन्नति अथवा उन्नति प्रगति हुनेछ, भाग्य चम्किने योग देखिन्छ भने आफ्ना आमा बुवाले भनेको मार्गमा अग्रसर हुनुभयो भने विशेष फलिफाप हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूको लागि। मिथुन राशि भएका व्यक्तिहरूलाई यो साता तपाईको lucky number 2 number lucky number रहेको छ भने तपाईको शुभ दिशा रहन्छ पश्चिम दिशा नै तपाईलाई अत्यन्त राम्रो। र तपाई कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने भगवान शिवको नाम सङ्कीर्तन, भगवान शिवको नाम जपेर अथवा भगवान शिवको पूजा आराधना गरेर कुनै नयाँ कामको सुरुवाती गर्नुभयो भने तपाईले सुनमा सुगन्ध हुनेछ, अत्यन्त फलिफाप हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूको लागि। मिथुन राशि भएका व्यक्तिहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा र कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा जिज्ञासा र प्रतिक्रिया राख्नुहोला र हाम्रो सामाजिक सञ्जालमा नयाँ हुनुहुन्छ भने कृपया सामाजिक सञ्जाललाई फलो पनि गर्नुहोला र सब्सक्राइब गर्नुपर्ने ठाउँमा सब्सक्राइब पनि गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने पनि दिएको नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। ओम नमः शिवाय। हामीसँग चारौँ नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई यो साता फागुन 17 गतेदेखि फागुन महिनाको 23 गतेसम्म कर्कट राशि भएका व्यक्तिहरूको यो साता राशिफल कस्तो छ हामी प्रस्तुत गर्दैछौँ। कर्कट राशि भएका व्यक्तिहरूलाई यो साता बाणीको भावमा केतु गएर बसेको छ। बाणीको भावमा धनभावमा केतु ग्रहको प्रभावले अलिकति धननाश हुने सङ्केत देखिन्छ भने आफन्त इष्टमित्रमा अलिकति मानहानिको पनि योग देखिन्छ र आफन्त इष्टमित्रबाट साथ सपोर्ट नमिल्ने योग देखिन्छ। कर्कट राशि भएका व्यक्तिहरूको लागि बोल्दा बाणीको भावमा केतु गएर बसेको कारणले गर्दा गाउँ समाजमा मान्छेको अगाडि बोल्दा विशेष रूपमा केयर हुनुहोला कर्कट राशि भएका व्यक्तिहरू, किनकि तपाईको बोलीको कारणले गर्दा समाजमा केही न केही भाँड भैलो उत्पन्न हुनसक्छ, कुनै प्रकारको झैझगडाहरू उत्पन्न हुने सङ्केत देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूको लागि। बृहस्पति 12औं स्थानमा इज्जत प्रतिष्ठामा दाग लाग्नेछ, मान हानि हुनेछ, जति काम गरे पनि सोचे जस्तो आम्दानी हुने सङ्केत देखिँदैन, खर्च अत्याधिक बढ्नेछ अथवा कुनै मुद्दा मामिलाहरू लाग्ने सङ्केत, आरोप प्रत्यारोपहरूको सामना गर्नुपर्ने अवस्था रहन्छ कर्कट राशि भएका व्यक्तिहरूको लागि। शनि र उच्च शुक्रको युति भाग्य स्थानमा भाग्य चम्किने योग देखिन्छ, अत्यन्त जीवन आनन्दमय बित्दैछ कर्कट राशि भएका व्यक्तिहरूको, अत्यन्त रिल्याक्स सुखमय जीवन आनन्दको अनुभूति हुँदैछ, अत्यन्त मन चञ्चल हुनेछ र चाहिँ भौतिक चिजहरूमा मन आकर्षित हुनेछ र चाहिँ बाहिरीय वस्तुहरूमा चाहिँ मन आकर्षित हुनेछ। यो साता कर्कट राशि भएका व्यक्तिहरूको लागि वस्त्र अलङ्कारहरू खरिद गर्नुपर्ने अवस्था रहन्छ। कर्कट राशि भएका व्यक्तिहरूको लागि भाग्य चम्किनेछ, अलिकति मन चाहिँ पापतर्फ अथवा चाहिँ धर्म कर्मभन्दा पनि बाहिरीय वस्तुहरूमा मन चाहिँ आकर्षित हुनेछ अथवा पापतर्फ मन उन्मुख हुनेछ भने अब कुनै वैवाहिक जीवनमा बाँधिनु भएको छैन भने पनि विशेष विवाहको योग पनि देखिन्छ यो साता।
कर्कट राशि भएका व्यक्तिहरूको अथवा प्रेम जीवनहरू सफल हुने, प्रेम लभ लाइफमा चाहिँ विशेष राम्रो हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूको। बुध, सूर्य, राहु र मङ्गलको युति आठौँ स्थानमा ठुलो लगानीको काम नगर्ने, वैदेशिक कामको प्रोसेसहरू नगर्ने। यो साता कर्कट राशि भएका व्यक्तिहरूले वैदेशिक काममा को प्रोसेस गरेपछि केही न केही हानि नोक्सानी हुने सङ्केत देखिन्छ भने अथवा अलिकति जब जागिरमा को प्रोसेस गरिरहनु भएको छ भने जब जागिरमा भने जस्तो सफलता नमिल्ने योग देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूको लागि। अब यो साता कर्कट राशि भएका व्यक्तिहरूको लागि शुभ दिशा रहन्छ पूर्व, दक्षिण र पश्चिम दिशा तपाईँलाई चाहिँ अति राम्रो रहन्छ भने तपाईँको lucky number 2 number lucky number रहन्छ र तपाईँका इष्ट देवता हुनुहुन्छ यो साता भगवान शिव। भगवान शिवको नाम सङ्कीर्तन अथवा भगवान शिवको नाम जपेर अथवा भगवान शिवको पूजा गरेर कुनै नयाँ कामको थालनी गर्नुभयो भने कर्कट राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ, अत्यन्त शुभ हुनेछ। र कर्कट राशि भएका व्यक्तिहरूले यो भिडियोलाई अत्यन्त धेरै सेयर पनि गर्नुहोला। कुनै जिज्ञासा प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। हाम्रो सामाजिक सञ्जालमा नयाँ हुनुहुन्छ भने फलो पनि गर्नुहोला र सब्सक्राइब गर्नुपर्ने ठाउँमा सब्सक्राइब पनि गर्नुहोला भने हामीसँग पाँचौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई फागुन 17 गतेदेखि फागुन महिनाको 22 गतेसम्म यो साता सिंह राशि भएका व्यक्तिहरूको साप्ताहिक राशिफल कस्तो छ? सिंह राशि भएका व्यक्तिहरूलाई यो साता लग्नमा केतु गएर बसेका छन्। लग्नको केतुले मन अशान्त रहनेछ। मानसिक तनाव, मानसिक प्रेसर र मानसिक टेन्सनहरू अत्याधिक बढ्दैछ। सिंह राशि भएका व्यक्तिहरूलाई समाजका झै झमेलाहरूमा चाहिँ फस्नुपर्ने अथवा समाजका झै झमेलाहरूले मानसिक तनावमा चाहिँ अग्रसर हुनुपर्ने अवस्था रहेको छ। सिंह राशि भएका व्यक्तिहरू यात्रा गर्दै हुनुहुन्छ, विशेष केयर गर्नुहोला। लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, रोकिदिनु होला। यो साता अलिकति केही चोटपटकको योग देखिन्छ सिंह राशि भएका व्यक्तिहरूको लागि अथवा ठुला लगानीका काम गर्दै हुनुहुन्छ भने पनि विशेष केयर हुनुहोला। फ्याक्ट्री, कल कारखाना, गाडी चलाउनुहुन्छ भने पनि विशेष सावधान भएर चाहिँ गाडी मोटरहरू चलाउनुहोला। सिंह राशि भएका व्यक्तिहरूले बृहस्पति आयभावको बृहस्पतिले सिंह राशि भएका व्यक्तिहरूलाई विशेष आयस्रोत बढ्नेछ, धनलाभको योग देखिन्छ, इज्जत प्रतिष्ठा मिल्दैछ, देश विदेश समाज गाउँमा इज्जत प्रतिष्ठा मान सम्मान मिल्दैछ। सिंह राशि भएका व्यक्तिहरूको लागि व्यापार व्यवसायमा प्रशस्त रूपमा धनलाभ पनि हुँदैछ सिंह राशि भएका व्यक्तिहरूको लागि। अब उच्च शुक्र र शनिको युति आठौँ स्थानमा, शुक्र र शनि दुईटै दैत्यकारक ग्रह हुन्। आठौँ स्थानको शनिले शुभ फल दिन्छ अथवा लामो समयबाट कुनै रोगबाट ग्रसित हुनुहुन्छ भने पनि रोगबाट विशेष निको हुँदैछ, रोगबाट विशेष उन्मुक्ति मिल्नेछ, रोग बिस्तारै बिस्तारै निको हुँदै जानेछ भने अथवा कुनै बिजनेस व्यापारमा घाटा नोक्सान बेहोरिरहनु भएको थियो भने पनि अब ती बिजनेस व्यापारहरू नाफामा परिणत हुँदैछन्। सिंह राशि भएका व्यक्तिहरूलाई सूर्य, राहु, बुध र मङ्गलको युति, चारवटा ग्रहको युति सप्तम स्थानमा छ। यो साता रिलेसनसिपमा अलिकति कुनै प्रकारको प्रब्लम, पारिवारिक दाम्पत्य जीवनमा अलिकति खटपटहरू आउने सङ्केत देखिन्छ। सिंह राशि भएका व्यक्तिहरूको लागि प्रेम जीवनमा खटपट, पारिवारिक जीवनमा खटपट अथवा चाहिँ प्रेम सम्बन्धमा पनि कुनै प्रकारको दरार आउने सङ्केत देखिन्छ। सिंह राशि भएका व्यक्तिहरूलाई विशेष रिलेसनसिपहरूमा चाहिँ बचाउ गर्नुहोला सिंह राशि भएका व्यक्तिहरूले। अब सिंह राशि भएका व्यक्तिहरूका लागि लक्की नम्बर छ 2 नम्बर लक्की नम्बर। तपाईँका इष्टदेवता भगवान शिव हुनुहुन्छ। भगवान शिवको सङ्कीर्तन नाम जप गरेर नयाँ कामको थालनी गर्नुहोला अथवा देश विदेश जाँदै हुनुहुन्छ, कुनै कार्य गर्दै हुनुहुन्छ भने भगवान शिवको पूजा आराधना गरेर नयाँ कामको थालनी गर्नुभयो भने सिंह राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ रहनेछ। अब तपाईँको शुभ दिशा पश्चिम दिशातिर, पश्चिम दिशाको यात्रा गर्दा विशेष राम्रो हुन्छ सिंह राशि भएका व्यक्तिहरूलाई। सिंह राशि भएका व्यक्तिहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा, कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। हाम्रो सामाजिक सञ्जालमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो आइडीलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सँगसँगै कुनै जिज्ञासा र प्रतिक्रिया छन्, आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क गर्नुहोला। ओम नमः शिवाय। हामीसँग छैटौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई फाल्गुन 17 गतेदेखि फागुन महिनाको 23 गतेसम्म कन्या राशि भएका व्यक्तिहरूको यो साता साप्ताहिक राशिफल कस्तो छ त? कन्या राशि भएका व्यक्तिहरूलाई यो साता 12औं स्थानमा केतु ग्रह छन्। हड्डीसँग सम्बन्धित समस्याले सताउन सक्छ। यात्रा गर्दा विशेष केयर हुनुहोला, सवारी साधन चलाउँदा विशेष केयर हुनुहोला कन्या राशि भएका व्यक्तिहरू खुट्टाभन्दा तल, घुँडाभन्दा तल केही न केही समस्या आउन सक्छ अथवा खुट्टा मड्किने, खुट्टा एक्सिडेन्ट हुने सङ्केत देखिन्छ। कन्या राशि भएका व्यक्तिहरू हिँड्दा, डुल्दा, बस्दा, खेल्दा हरेक ठाउँमा चाहिँ केयर हुनुहोला कन्या राशि भएका व्यक्तिहरू। र अनावश्यक रूपमा खर्च पनि अत्याधिक बढ्नेछ। बाह्रौँ स्थानको केतुले अनावश्यक खर्चहरू बढाउनेछ अथवा मुद्दा मामिलाहरूसँग चाहिँ लड्नुपर्ने अवस्थाहरू चाहिँ अथवा मुद्दा मामिलाहरू हार्नुपर्ने अवस्था देखिन्छ कन्या राशि भएका व्यक्तिहरूलाई। कर्मभावमा बृहस्पतिको गोचर छ। कर्मभावको बृहस्पतिले मान सम्मान दिनेछ, काम कार्यक्षेत्रमा पदोन्नति दिनेछ, शिक्षा कानुन सेक्टरमा चाहिँ विशेष फलिफाप हुँदैछ भने देश विदेशको प्रोसेस गरिरहनु भएको छ भने पनि देश विदेशको यात्रा हुनेछ। रोकिएका अड्किएका कामहरू छन् भने काम बन्दैछन् अथवा कुनै सरकारी गभर्मेन्ट सेक्टरको जबको प्लानिङ गरिरहनु भएको छ भने पनि सरकारी जागिरको योग देखिन्छ कन्या राशि भएका व्यक्तिहरूको लागि। अब शुक्र र शनि उच्च शुक्रको युति सप्तम स्थानमा चाहिँ प्रेम जीवनमा बाँधिनुपर्ने योग देखिन्छ। सोच विचार गरेर मात्रै प्रेम जीवनमा चाहिँ बाँधिनु होला, किनकि शनि र शुक्र, शनिले चाहिँ आफैमा टुटाउने फुटाउने, पछि गएर विघ्न बाधाहरू आउने अथवा बिचैमा चाहिँ प्रेम सम्बन्धहरू टुट्ने सङ्केतहरू देखिन्छ। त्यसैले गर्दा सोच विचार गरेर मात्रै प्रेम सम्बन्धमा बाँधिनु होला अथवा वैवाहिक जीवनमा बाँधिनु होला। अलिकति दाम्पत्य जीवनमा चाहिँ सुरुवाती चरणमा चाहिँ केही राम्रो पनि हुनेछ। अब नर्मल्ली दाम्पत्य जीवन पति पत्नी बिचको सम्बन्धको कुरा गर्दा कन्या राशि भएका व्यक्तिहरूको माया पनि त्यति रहनेछ, झगडाहरू पनि त्यति हुनेछ अथवा जति झगडा त्यति माया हुनेछ, जति माया त्यति झगडा हुने सङ्केत देखिन्छ। बलाबलको सङ्केत पनि आउनेछ, माया पनि अत्याधिक बढ्नेछ कन्या राशि भएका व्यक्तिहरूलाई। अब मङ्गल, राहु, बुध र शुक्रको युति छैटौँ स्थानमा ऋण शत्रु रोगको भावमा अलिकति स्वास्थ्यमा प्रब्लम अथवा स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने पनि अथवा ऋणसँग सम्बन्धित समस्याहरू छन्, रोगसँग सम्बन्धित समस्याहरू छन् भने पनि बिस्तारै निको हुने सङ्केत देखिन्छ। मङ्गल पराक्रमी ग्रह हो, बुध, राहु, सूर्यको युति छैटौँ स्थानमा छ अथवा दुश्मनहरू तपाईँका पछि लाग्ने छैनन्, दुश्मनहरूले तपाईँको अगाडि हारको महसुस गर्नेछन्, दुश्मनहरूसँग तपाईँको जित अवश्य हुनेछ भने रोगबाट पनि उन्मुक्ति मिल्दैछ, ऋणबाट पनि उन्मुक्ति मिल्दैछ कन्या राशि भएका व्यक्तिहरूलाई। अब कन्या राशि भएका व्यक्तिहरूको यो साता तपाईँको लक्की नम्बर रहन्छ 2 नम्बर, 2 नम्बर तपाईँको लक्की नम्बर रहन्छ भने तपाईँको शुभ दिशा रहन्छ पश्चिम दिशा नै तपाईँलाई बेस्ट हुन्छ। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान शिवको नाम सङ्कीर्तन जप गर्नुहोला र नयाँ काम कारोबार गर्दै हुनुहुन्छ भने अति राम्रो हुनेछ। अब वैदेशिक कामको लागि चाहिँ यो साता कन्या राशि भएका व्यक्तिहरूले नगरिदिनु होला अथवा वैदेशिक प्रोसेस गरिरहनु भएको छ भने पनि वैदेशिक जीवनमा कुनै प्रकारको समस्याहरू अथवा भिजा रिजेक्ट हुने अथवा पछि गएर केही लगानीहरू हानि नोक्सानी हुने सङ्केत देखिन्छ कन्या राशि भएका व्यक्तिहरूलाई। कन्या राशि भएका व्यक्तिहरूलाई भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सामाजिक सञ्जालमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र सँगसँगै सब्सक्राइब पनि गर्नुहोला र कुनै जिज्ञासा, प्रतिक्रिया र ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप, इमो मार्फत पनि। ओम नमः शिवाय। हामीसँग सातौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई फागुन 17 गतेदेखि फागुन महिनाको 23 गतेसम्म यो साता तुला राशि भएका व्यक्तिहरूको साप्ताहिक राशिफल कस्तो छ? तुला राशि भएका व्यक्तिहरूलाई यो साता केतुको गोचर आय भावमा आम्दानीका स्रोतहरूमा केही हानि नोक्सानीको योग देखिन्छ। आम्दानीका स्रोतहरू घट्नेछन् भने धन कमाउँदा र आय स्रोत जोड्दा विशेष सङ्घर्ष गर्नुपर्ने अवस्था छ र सोचे अनुरूपको आम्दानी नहुने योग देखिन्छ। तुला राशि भएका व्यक्तिहरूलाई भाग्यस्थानमा बृहस्पतिको गोचर छ, भाग्य चम्किँदैछ। तुला राशि भएका व्यक्तिहरूको धर्म, कर्म, आध्यात्मिक क्षेत्रमा अग्रसर हुनुपर्ने अवस्था छ। घरमा कुनै प्रकारको शुभ कार्यहरू, फङ्सनहरू अथवा चाहिँ कुनै प्रकारका पूजा आजा, ग्रह शान्तिको योग देखिन्छ अथवा ग्रह शान्ति पूजा आजा गर्नुपर्ने सङ्केत देखिन्छ तुला राशि भएका व्यक्तिहरूको लागि। अब शुक्र र शनिको युति छैटौँ स्थानमा छ। अब ऋणबाट, रोगबाट ग्रसित हुनुहुन्छ, ऋणबाट पनि उन्मुक्ति मिल्नेछ। उच्च शुक्र छैटौँ स्थानमा अथवा चाहिँ घर, जग्गा, जमिनको कुनै ऋणहरू छ अथवा कुनै इएमआईहरू छ अथवा कुनै प्रकारको किस्ताहरू छन् भने पनि ती बिस्तारै कम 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 हुँदै जाँदैछ यो साता तुला राशि भएका व्यक्तिहरूको लागि चाहिँ। अब दुश्मनहरूसँग अलिकति लड्नुपर्ने छ, भिड्नुपर्ने अवस्था देखिन्छ भने केटीले केटासँग कुनै प्रकारको विवाद अथवा केटाले केटीसँग कुनै प्रकारको विवादहरू आउने सङ्केत देखिन्छ यो साता तुला राशि भएका व्यक्तिहरूको लागि। अब पाँचवटा ग्रहको युति पाँचौँ स्टडी भावमा छ। अब परीक्षा प्रतिस्पर्धामा तपाईँलाई चाहिँ विजय प्राप्त हुनेछ। अब सँगसँगै तपाईँको चाहिँ स्टडी पढाइमा चाहिँ उन्नति प्रगतिको योग देखिन्छ, पढाइमा मन जानेछ अथवा कुनै प्रकारको लामो समयबाट काम नबनेको कामहरू पनि बन्दैछ। त्रिकोण भावमा चार चारवटा ग्रहको युति परेको कारणले गर्दा चाहिँ काम अत्यन्त सफल बन्दैछ तुला राशि भएका व्यक्तिहरूको। अब तुला राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर छ 3 नम्बर लक्की नम्बर रहन्छ। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान लक्ष्मी नारायण, भगवान विष्णुको पूजा गर्ने, नयाँ काम कार्य गर्दै हुनुहुन्छ भने भगवान विष्णुको पूजा गरेर नयाँ काम कार्यको आयोजना गर्नुभयो भने तपाईँले अत्यन्त शुभ हुनेवाला छ भने अब तपाईँको लागि शुभ दिशा तपाईँको रहन्छ। शुभ दिशा तपाईँको रहेको छ पश्चिम दिशा नै तपाईँको लागि बेस्ट हुन्छ र कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने पश्चिम दिशातिर नयाँ काम गर्नुहोला, धेरै राम्रो हुनेछ। हस्, तुला राशि भएका व्यक्तिहरूलाई भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला र सामाजिक सञ्जालको आइडीमा नयाँ हुनुहुन्छ भने फलो पनि गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने पनि दिएको नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। ओम नमः शिवाय। हामीसँग 8औं नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई फागुन 17 गतेदेखि फागुन महिनाको 23 गतेसम्म वृश्चिक राशि भएका व्यक्तिहरूको यस साता साप्ताहिक राशिफल कस्तो छ म प्रस्तुत गर्दैछु। वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो साता चारवटा ग्रहको युति चतुर्थ सुख स्थानमा परेको छ। राहु, बुध, शुक्र र मङ्गलको युति चतुर्थ भावमा गाडी, वाहन, घर, जग्गा, जमिन जोड्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्त गोल्डेन समय रहेको छ। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि जग्गा जमिन जोड्दै हुनुहुन्छ अत्यन्त राम्रो, जग्गा जमिन बेच्दै हुनुहुन्छ अत्यन्त राम्रो, अथवा गाडी, वाहन, जग्गा जमिन, मोटरसाइकल, गाडी किन्दै हुनुहुन्छ भने पनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ समय रहेको छ यो साता वृश्चिक राशि भएका व्यक्तिहरूको लागि। अब मातृ सुख मिल्नेछ। कर्म भावमा केतुको गोचरले पितृ सुखबाट, बुबाको सुखबाट वञ्चित हुनुपर्ने अवस्था देखिन्छ भने कामबाट छुट्नुपर्ने अवस्था अथवा कामबाट निकालिनुपर्ने अवस्था देखिन्छ। जुन ठाउँमा हुनुहुन्छ काममा अथवा जब जागिरमा अलिकति विघ्न बाधा अथवा कुनै प्रकारको वाद विवादहरू आउने सङ्केत देखिन्छ भने अथवा काम टुट्ने अवस्था रहन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूको विशेष शनिबारको दिन, आउने शनिबारमा वृश्चिक राशि भएका व्यक्तिहरूले शनिको महामन्त्र जप गर्दा विशेष राम्रो हुन्छ। अब आठौँ स्थानमा बृहस्पतिको गोचर, इज्जत प्रतिष्ठामा अलिकति दाग लाग्न सक्छ, जस नपाइने योग देखिन्छ। जति राम्रो काम गरे पनि समाजमा तपाईँको कामको प्रशंसा हुने सङ्केत देखिँदैन। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि उच्च शुक्र पाँचौँ स्थानमा, शनिको युति पाँचौँ स्थानमा भनेपछि अब जीवन अत्यन्त सुन्दर हुनेछ, सुख प्राप्ति हुनेछ, आध्यात्मिक क्षेत्रमा उन्नति प्रगति, प्रेम जीवनमा सफल हुनेछ अथवा प्रेम जीवनमा बाँधिनुपर्ने योग देखिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि टेक्निकल फिल्डमा चाहिँ इन्जिनियरिङ, IT सेक्टरमा अथवा कुनै निर्माणसँग सम्बन्धित काम कारोबारहरूमा अथवा टेक्नोलोजी, टेक्निकल सेक्टरमा चाहिँ विशेष राम्रो हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूको लागि। वृश्चिक राशि भएका व्यक्तिहरूको यो साता तपाईँको लक्की नम्बर रहेको छ 3 नम्बर लक्की नम्बर रहन्छ भने तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु, भगवान विष्णुको नाम सङ्कीर्तन गर्ने, जप गरेर नयाँ कामको थालनी गर्नुभयो भने अत्यन्त राम्रो हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूको लागि। अब वृश्चिक राशि भएका व्यक्तिहरूको शुभ दिशा रहन्छ पश्चिम दिशा नै तपाईँको लागि अत्यन्त बेस्ट। कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँलाई पश्चिम दिशातिर नयाँ काम कारोबार गर्नुभयो भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुँदैछ भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। सामाजिक सञ्जालमा नयाँ हुनुहुन्छ भने पनि फलो गर्नुहोला। कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। ओम नमः शिवाय। हामीसँग 9औं नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई फागुन 17 गतेदेखि फागुन महिनाको 23 गतेसम्म यो साता धनु राशि भएका व्यक्तिहरूको साप्ताहिक राशिफल कस्तो छ म प्रस्तुत गर्दैछु। धनु राशि भएका व्यक्तिहरूलाई यो साता राहु, मङ्गल, सूर्य र बुध यी चारवटा ग्रहको युति पराक्रमी भावमा परेको छ। धनु राशि भएका व्यक्तिहरूको यो साता तपाईँको पराक्रम जाग्दैछ। लामो समयबाट कुनै काम अड्केका छन्, कुनै काम बनिरहेका छैनन् भने पनि ती काम पूर्ण रूपमा बन्दैछन्। दाई, भाइ, आफन्त, इष्टमित्र, साथीहरूसँग सहकार्य गर्दा पनि अत्यन्त राम्रो हुँदैछ। धनुराशि भएका व्यक्तिहरूलाई देश विदेश गाउँ समाजमा यश मिल्नेछ, कीर्ति मिल्नेछ, नाम दाम पद प्रतिष्ठा मिल्नेछ। राहुको प्रभाव पराक्रमी भावमा परेकाले धनुराशि भएका व्यक्तिहरूको लागि अब उच्च शुक्र र शनिको युति सुख स्थानमा गाडी, वाहन, घर जग्गा जमिन, लग्जरियस जीवन अथवा मातृसुख पितृसुख सबै प्राप्त हुँदैछ धनु राशि भएका व्यक्तिहरूको लागि। किनकि उच्च शुक्र सुख स्थानमा, शनि दुईटा ग्रहको युति, गाडी वाहन जोड्दै हुनुहुन्छ, गाडी वाहन किन्ने सोचमा हुनुहुन्छ अथवा नकिनेका लामो समयबाट किन्छु किन्छु भनेर अड्किएका छन् भने पनि यो साता धनु राशि भएका व्यक्तिहरूको गाडी चढ्ने सपना अथवा वाहन चढ्ने सपना, घर बनाउने सपना अथवा जग्गा जोड्ने सपना पनि साकार हुँदैछ धनु राशि भएका व्यक्तिहरूको यो साता। अब बृहस्पति सप्तम स्थानमा प्रेम जीवन, वैवाहिक जीवन, दाम्पत्य जीवनमा अत्यन्त राम्रो हुँदैछ। प्रेम जीवन सफल हुनेछ, प्रेम जीवनको आरम्भ हुनेछ अथवा प्रेम सम्बन्धमा गाँसिनु पर्ने योग देखिन्छ। दाम्पत्य जीवन सुखद रहनेछ। पति पत्नी बीचको सपोर्ट, साथ सपोर्टले दुनियाँ जितिन्छ अथवा पति पत्नीले सहकार्य गर्नुभयो भने अत्यन्त फलिफाप हुँदैछ धनुराशि भएका व्यक्तिहरूलाई। भाग्यस्थानमा केतु छ, अलिकति भाग्यले साथ दिन नसक्छ, पाप कर्ममा मन आकर्षित हुन सक्छ। आफ्नो मनलाई धेरै नडुलाउनु होला, विशेष केयर गर्नुहोला, भगवानको नाम जप गर्नुहोला। भगवान शिवको नाम जप्नाले पनि अत्यन्त राम्रो हुनेछ। भाग्यले साथ नदिन सक्छ धनुराशि भएका व्यक्तिहरूको लागि। अब धनुराशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ 3 नम्बर तपाईँको लागि लक्की नम्बर रहन्छ भने तपाईँको शुभ दिशा पश्चिम दिशातिर तपाईँले नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु, भगवान विष्णुको नाम सङ्कीर्तन, नाम जप गरेर नयाँ कामको थालनी गर्नुभयो भने धनुराशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ। धनुराशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा छन्, कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रिया राख्नुहोला भने सामाजिक सञ्जालमा नयाँ हुनुहुन्छ भने फलो पनि गर्नुहोला धनुराशि भएका व्यक्तिहरूले। ओम नमः शिवाय। हामीसँग 10औं नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई यो साता फागुन 17 गतेदेखि फागुन महिनाको 23 गतेसम्म मकर राशि भएका व्यक्तिहरूको यो साता साप्ताहिक राशिफल कस्तो छ म प्रस्तुत गर्दैछु। मकर राशि भएका व्यक्तिहरूलाई यो साता चारवटा ग्रहको सूर्य, मङ्गल, राहु यी चारवटा ग्रहको युति धन भावमा गएर बसेको छ। बोल्दा विशेष होस पुर्याउनु होला, बोल्दा विशेष केयर हुनुहोला। तपाईँले बोलेको कारणले गर्दा समाजमा कुनै प्रकारको असर पर्ने सङ्कट देखिन्छ। यो साता मकर राशि भएका व्यक्तिहरू चुप लागेकै राम्रो। घर परिवारसँग गफ गर्दै हुनुहुन्छ अथवा आफन्त इष्टमित्रसँग गफ गर्दै हुनुहुन्छ भने यो साता मकर राशि भएका व्यक्तिहरू चुप लाग्दै राम्रो हुन्छ। तपाईँको सानो बोलीले भाँड भैलो मच्चिने सङ्केत देखिन्छ मकर राशि भएका व्यक्तिहरूलाई। अब मकर राशि भएका व्यक्तिहरूलाई यो साता धनलाभको योग देखिन्छ। चारवटा ग्रहको युति धनभावमा छ, प्रशस्त रूपमा धनलाभ हुनेछ र तपाईँले यो साता आफ्ना आफन्त इष्टमित्रको सहकार्य गर्दा पनि आफन्त इष्टमित्रबाट साथ सपोर्ट पनि पाउनुहुन्छ मकर राशि भएका व्यक्तिहरूलाई। अब मकर राशि भएका व्यक्तिहरूलाई यो साता दुईटा ग्रहको युति पराक्रमी भावमा, उच्च शुक्रको युति पराक्रमी भावमा, काम बनेको छैन, काम रोकिरहेको छ भने पनि तपाईँको पराक्रम जाग्दैछ अथवा तपाईँको मेहनत जाग्दैछ। लामो समयबाट रोकिएको काम छ, अड्किएको काम छ, बन्दै नबनेको काम पनि बन्दैछ। भाग्य र किस्मतले पनि साथ दिँदैछ मकर राशि भएका व्यक्तिहरूको लागि। अब बृहस्पति छैटौँ स्थानमा छ। बृहस्पति छैटौँ स्थानको बृहस्पतिले अलिकति ऋणको कारणले गर्दा तनाव अत्याधिक हुन सक्छ अथवा ऋण लाग्न सक्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्था, पेटसँग सम्बन्धित समस्या सताउन सक्छ, पेट दुख्ने समस्याले सताउन सक्छ मकर राशि भएका व्यक्तिहरूलाई। अब शत्रुहरूले पनि आक्रमण गर्न सक्छन्, अगाडि पछाडि शत्रु लाग्छन्। काम गर्दा र कुनै नयाँ काम गर्दा विशेष ध्यान दिएर विशेष केयर भएर चाहिँ काम गर्नुहोला मकर राशि भएका व्यक्तिहरूले। आठौँ स्थानमा केतु छ। आठौँ स्थानको केतुले रोग व्याधबाट ठुलो रोग चाहिँ लाग्दैन, सानो रोग लागे पनि त्यो रोगबाट बिस्तारै निको हुने सङ्केत देखिन्छ। बिजनेस व्यापार ठुला लगानीका कामहरू नगर्दै राम्रो हुन्छ मकर राशि भएका व्यक्तिहरूलाई। मकर राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहन्छ 3 नम्बर लक्की नम्बर नै रहन्छ। तपाईँको शुभ दिशा रहेको छ पश्चिम दिशा नै राम्रो र तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णुको नाम सङ्कीर्तन, भगवान विष्णुको पूजा अर्चना गरेर नयाँ कामको थालनी गर्नुभयो भने मकर राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ। मकर राशि भएका व्यक्तिहरूलाई भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा जिज्ञासा र प्रतिक्रिया राख्नुहोला र सामाजिक सञ्जालमा नयाँ हुनुहुन्छ भने पनि फलो गर्नुहोला। ओम नमः शिवाय। हामीसँग 11औं नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई फागुन 17 गतेदेखि फागुन महिनाको 23 गतेसम्म यो साता कुम्भ राशि भएका व्यक्तिहरूको राशिफल कस्तो छ म प्रस्तुत गर्दैछु। कुम्भ राशि भएका व्यक्तिहरूलाई यो साता सूर्य, मङ्गल, राहु र बुध यी चारवटा ग्रहको युति प्रथम लग्न भावमा परेको छ। कुम्भ राशि भएका व्यक्तिहरूलाई मनमा अलिकति अहङ्कार जाग्न सक्छ।
रोकिएका कामहरू छन्, काम बन्ने सङ्केत देखिन्छ। सरकारी गभर्मेन्ट सेक्टरमा पदोन्नतिको योग देखिन्छ, सरकारी गभर्मेन्ट जब लाग्ने योग देखिन्छ। देश विदेशको योग पनि रहेको छ। कुम्भ राशि भएका व्यक्तिहरूलाई लामो समयबाट वैदेशिक काम नबनेर हैरानमा हुनुहुन्थ्यो भने पनि काम बन्दैछ कुम्भ राशि भएका व्यक्तिहरूको वैदेशिक कामहरू। अब दुईटा ग्रह शुक्र ग्रह, उच्च शुक्र र शनिको युति धन भावमा विशेष धन लाभको योग देखिन्छ। सानो कामले पनि ठुलो फलिफाप दिँदैछ, ठुलो सानो लगानीले पनि प्रशस्तै धन लाभ गराउँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। बोल्दा विशेष केयर हुनुहोला, किनकि कम बोलेर काम गर्नुभयो भने चौतर्फी फलिफाप, चुप लागेर चाहिँ कसैले नभनेर चाहिँ आफ्नो कामको थालनी गर्दा चाहिँ विशेष राम्रो हुँदैछ यो साता कुम्भ राशि भएका व्यक्तिहरूको लागि। बृहस्पति पाँचौँ स्थानमा विद्यार्थी हुनुहुन्छ अथवा स्टुडेन्ट हुनुहुन्छ, पढाइ सेक्टरमा लागिरहनु भएको छ भने पनि पढाइमा विशेष उन्नति प्रगति अथवा सन्तानबाट सुख प्राप्त हुँदैछ। आमा बुवाहरूलाई सन्तानबाट साथ सपोर्ट मिल्दैछ कुम्भ राशि भएका व्यक्तिहरूका आमा बुवालाई अथवा कुम्भ राशि भएका विद्यार्थी स्टुडेन्टहरूलाई पनि परीक्षा प्रतिस्पर्धा कम्पिटिसनमा विजय प्राप्त गर्दैछन् कुम्भ राशि भएका व्यक्तिहरू। अब कुम्भ राशि भएका व्यक्तिहरूको सप्तम भावमा केतुको गोचर पारिवारिक सम्बन्ध, प्रेम जीवनमा अथवा चाहिँ दाम्पत्य जीवनमा, पति पत्नी बीचको जीवनमा अथवा परिवारको जीवनमा चाहिँ अलिकति खटपटहरू आउने सङ्केत देखिन्छ कुम्भ राशि भएका व्यक्तिहरूलाई। कुम्भ राशि भएका व्यक्तिहरूको अलिकति पारिवारिक पति पत्नी बीचको सम्बन्धमा खटपट आएर अथवा चाहिँ डिभोर्सको प्रब्लमहरू आउने अथवा सम्बन्ध विच्छेदको समस्याहरू आउने सङ्केत देखिन्छ कुम्भ राशि भएका व्यक्तिहरूलाई। कुम्भ राशि भएका व्यक्तिले आफ्नो पारिवारिक समस्यामा विशेष केयर हुँदा राम्रो हुन्छ कुम्भ राशि भएका व्यक्तिहरूको लागि। अब कुम्भ राशि भएका व्यक्तिहरूको यो साता तपाईँको लकी नम्बर रहन्छ 3 नम्बर लकी नम्बर। तपाईँको शुभ दिशा रहेको छ पश्चिम दिशा नै तपाईँलाई बेस्ट हुन्छ। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको विशेष पूजा आराधना गर्नुहोला। भगवान लक्ष्मीनारायणको पूजा आराधना गर्दा पनि विशेष राम्रो हुन्छ यो साता कुम्भ राशि भएका व्यक्तिहरूले आफ्नो प्रेम जीवन वैवाहिक सम्बन्धमा चाहिँ विशेष केयर हुनुहोला आफ्नो सम्बन्ध जोगाउनको लागि कुम्भ राशि भएका व्यक्तिहरूले। अब कुम्भ राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा छन्, कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। सामाजिक सञ्जालमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। ओम नमः शिवाय। हामीसँग 12 नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई फागुन 17 गतेदेखि फागुन महिनाको 23 गतेसम्म यो साता मीन राशि भएका व्यक्तिहरूको राशिफल कस्तो छ म प्रस्तुत गर्दैछु। मीन राशि भएका व्यक्तिहरूलाई यो साता शुक्र र शनिको युति, दुईटा ग्रहको युति लग्न प्रथम भावमा छ। मीन राशि भएका व्यक्तिहरूको जीवन यो साता अत्यन्त रिल्याक्स, अत्यन्त आनन्द, अत्यन्त सुख, अत्यन्त इन्जोय मोमेन्ट रहनेछ यो साता मीन राशि भएका व्यक्तिहरूको। बिजनेस व्यापारहरू, आम्दानी आय स्रोतमा अथवा चाहिँ अत्यन्त धेरै तनाव, धेरै टेन्सन नलिएर जीवन सुखमय बित्दैछ यो साता मीन राशि भएका व्यक्तिहरूको। बृहस्पति सुख स्थानमा जग्गा जमिन घर गाडी सबै जोड्ने योग छ मीन राशि भएका व्यक्तिहरूको, किनकि मातृसुख पितृसुख बृहस्पतिको सप्तम दृष्टि कर्मभावमा 1 2 3 4 5 सप्तम दृष्टि आठौँ स्थानमा अलिकति पेटसँग सम्बन्धित समस्याहरू आउने सङ्केत देखिन्छ मीन राशि भएका व्यक्तिहरूलाई। चारवटा ग्रहको युति 12औँ स्थानमा छ। बोल्दा विशेष बाणी 12औँ स्थानमा गएर बसेको छ। तपाईँले बोलेको कुराले चाहिँ मुद्दा मामिला पनि लाग्न सक्छ, विशेष केयर हुनुलाई बोल्दा चाहिँ। अब सरकारी झमेलाहरूसँग फस्नुपर्ने योग देखिन्छ मीन राशि भएका व्यक्तिहरू। चारवटा ग्रहको युति 12औँ स्थानमा अनावश्यक खर्चहरू बढ्ने सङ्केत देखिन्छ मीन राशि भएका व्यक्तिहरूको। अब मीन राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लकी नम्बर रहन्छ 3 नम्बर लकी नम्बर रहन्छ। तपाईँको शुभ दिशा रहेको छ पश्चिम दिशा नै तपाईँलाई अत्यन्त बेस्ट हुनेछ भने तपाईँका इष्टदेवता भगवान विष्णु हुनेछ। भगवान विष्णुको नाम सङ्कीर्तन, भगवान विष्णुको नाम पूजा गरेर, भगवान विष्णुको पूजा गरेर नयाँ कामको थालनी गर्नुभयो भने मीन राशि भएका व्यक्तिहरूलाई अत्यन्त बेस्ट हुनेछ। मीन राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रियाहरू राख्नुहोला। सामाजिक सञ्जालमा नयाँ हुनुहुन्छ भने कृपया आइडीलाई फलो पनि गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। ओम नमः शिवाय।